लगभग डबलले लिड गर्न थाल्नु भएछ।
भनेपछि त जित पक्का भइगयो नि।
तपाईँ पनि आइपुग्नु भएछ है मतगणना स्थलमा?
अब भर्खर आएको नि, सबैलाई नमस्कार है।
आकाशबाट आएर भोट हाल्नुभयो है रवि दाईलाई।
विभिन्न पार्टीका व्यक्तिहरू आएर यहाँ मतगणनाको अगाडि फरक माहौल देखाइरहनु भएको छ। हिजो रवि दाई आफैले नारा नलगाउनु, म अप्ठ्यारोमा परेँ, तपाईँले नारा लाउँदा भन्नुभएको छ, के भन्न चाहनुहुन्छ यो जोस यो उमेरमा पनि?
यो उमेरमा हामीले व्यवस्था चेन्ज गर्न खोजेको हो। चेन्ज हुन्छै हुन्छ, 100% हुन्छ। यिनीहरूलाई लखेट्ने हो, लखेट्ने हो, लखेट्ने हो, चाहे न्यायाधीश हो, चाहे गठबन्धन हो, जोसुकै होस्।
यिनीहरू भने को को?
यिनीहरू सबै हो, सबैको सञ्जाल छ यहाँ।
को को सबै?
जनतालाई दबाउने सञ्जाल कहाँबाट हुन्छ यो? यो हाम्रो युग हो, युवाको युग हो। आउने पुस्ताले नि सुख पाउनु परेन।
कति वर्ष हुनुभयो तपाईँ?
म 60 वर्ष भइसकेँ।
हामी युवाको युग हो यो।
यो युवाको युग हो, तपाईँहरू तात्नुपर्छ।
60 वर्ष युवाको युग।
60 वर्ष नहुनु न, मर्दा अब जानी र छान्ने युग हो नि त, होइन र? शिक्षा पनि छ नि।
जान्नेलाई छान्ने भन्नुहुन्छ, यस्तो जोसिलो मान्छेको मतगणना ढिलो भएछ चितवनमा।
यो त यो भट्टहरू हो, त्यो थपलियै मुर्दाबाद भनिदिन्छु म, त्यो सिधै हो नि।
छिटो सबभन्दा राम्रो त्यो।
ढिलो आयो कडा आयो?
कडा आयो, ढिलो आयो, कडा आयो।
ए स्योर 100% जित्छ।
तपाईँहरू पानी नभनिकन रातभर नसुतेर बस्नुभयो।
यसरी चाहिँ भनिदिया भए कुना काप्चीमा बसेको, चिया पसलमा बसेको जनताहरूलाई सबैलाई थाहा पाउँथ्यो। यो किन उताबाट चाहिँ मोबाइलमा चाहिँ सर्च गरिदिया, त्यही भएर अलिकति यो हामीलाई चाहिँ दुःख लाग्यो।
पहिला जस्तो माइकिङ गर्नु भएको छैन यति मतगणना भयो भनेर?
यो भनिदिया भए एकदम खुसी लाग्थ्यो हामीलाई।
तपाईँहरू अगाडि आएर हो हल्ला गर्नुभयो, हुटिङ लाउनु हो भनेर अहिले त माइकिङ नै बन्द गरेको कि जस्तो लाग्यो मलाई।
किनभने यो जुन चाहिँ यो निषेधित क्षेत्रभन्दा बाहिर त पाइयो नि त, सबै दलको मान्छेले पाइयो नि त, आफ्नो आफ्नो चाहिँ मत अगाडि बढ्ने बित्तिकै त यो त पायो नि त, पाउनुपर्ने अधिकार हो। त्यस कारणले यो चाहिँ अलि नभएको हुनाले धेरै जस्तो मतदाताहरू अलिक गुनासो।
तपाईँ कुरा सुनेर पक्कै माइकिङ गर्छन् होला अहिले एकछिन पछाडि, प्राविधिक गडबडी पनि हुनसक्छ।
सुझाव चाहिँ तत्कालै पुऱ्याइदिनु होला।
भित्र मतगणना हुँदैछ भने बाहिरको माहौल, धेरै मानिसहरू यहाँ विभिन्न पार्टीबाट मतगणना सुन्नको लागि यहाँ आउनुभएको छ।
तपाईँ पनि आइपुग्नु भएछ है मतगणना स्थलमा?
अब भर्खर आएको नि, सबैलाई नमस्कार है। पछाडिको माहौललाई एकदम यहाँ आइसकेपछि भर्खरै मात्रै सुरु भएको छ र काठमाडौँ बसेर रिपोर्टिङ गर्न आनन्द लागेन, त्यस कारणले काठमाडौँबाट चितवन आएरै गर्ने भनेर आएको।
कस्तो पाउनुभयो तपाईँले? मन बेचैन भयो, दौडिनु भयो?
ए म त कतिखेर जाउँ कतिखेर जाउँ भयो।
फिल्डमा गएर रिपोर्टिङ गर्नुपर्छ भनेर सायद धेरैले भाग्य सरबाटै सिकेका थिए, तपाईँ नै आइपुग्नुभयो यहाँ।
यहाँ एकदमै भित्री मतगणना भइरहेछ, बाहिर यति धेरैजना सबै खुसी देखेँ क्या मैले यहाँ है।
यहाँको माहौल कस्तो लाग्यो भन्नु त?
यहाँ आउँदाखेरि एउटा निराश मान्छे यहाँ आउनु भने पनि खुसी हुनुहुन्छ है। यो माहौल र भर्खरै आएको मत परिणाम र यो 3वटा क्षेत्रमा मात्रै उपनिर्वाचन हुँदैछ, तर जनता चाहिँ देशैभरिको खुसी हुनुहुन्छ।
भाग्य सर, अघि एकजना बुवाले भन्दै हुनुहुन्थ्यो 84 सालमा त भाग्यलाई पनि संसदमा देख्न पर्छ भनेर, तपाईँको चाहिँ के छ प्रतिक्रिया?
होइन, मैले त रवि दाईहरू जस्तोलाई पठाउने हो, हामी पछाडिबाट दाई हजुरहरू जानुपर्छ भन्ने, हामी चाहिँ राम्रालाई सपोर्ट गर्ने हो है। किनभने हामी सबै जानुहुन्न नि त, त्यहाँ त लिमिटेड मान्छे जानुपर्छ, तर यस्तो जानुपर्छ जो गएपछि चाहिँ फेलै हुनुहुँदैन क्या, पासै हुने बेला मात्रै जानुपर्छ।
अहिलेको जुन प्रारम्भिक मत परिणामबाट तपाईँ पनि उत्साहित नै हुनुभयो है?
एकदम यसो हो नि त, यहाँको माहौल सबै खुसी हुनुहुन्छ। म त अब स्वतः खुसी नै भइहाल्छु, किनभने युवा छान्नुपर्छ, युवा आउनुपर्छ भन्नेमै हो। अब एकदम आनन्द लाग्यो क्या, जुन इच्छा कामना गाउँपालिकामा पहिले चाहिँ कम भोट आउँदाखेरि त्यहाँ धेरैजनाले ए त्यो गाउँ त्यो कस्तो ठाउँ भन्नुहुन्थ्यो नि, अहिले यति धेरै भोट त्यहीँबाट पनि आएछ रवि दाईलाई होइन। यो चाहिँ एउटा राम्रो पक्ष हो।
दोस्रो मत परिणाम आउँदा बित्तिकै दोब्बरले लिड गर्न थालिसक्नुभयो।
ए दोस्रो आइसक्यो है?
दोस्रो हुँदा डबलले लगभग डबलले लिड गर्न थाल्नु भएछ।
भनेपछि त जित पक्का भइगयो नि।
अनि बाँकी सर, यो देश अब यसै गरी जस्तै स्वर्णिम वाग्लेले तनहुँबाट अग्रस्थान हासिल गर्नुभएको छ, चितवनबाट रवि लामिछानेले अग्रता हासिल गरिरहनु भएको छ, बाराको मत परिणाम आउँदैछ होइन। यस्तै गर्दै जनताले चाहिँ युवालाई जान्नेलाई छाने भने त साँच्चै कि देश परिवर्तन छिटै हुन्छ क्या होला क्यारे?
पक्कै पनि अब हामीले छानेका युवा चाहिँ फेल नहुन्, हाम्रो कामना यही छ। किनभने यो देशमा व्यवस्था कति परिवर्तन भइसक्यो, धेरै नेताहरू हामीले आश गरेका पनि निराशमा गइसक्नुभयो। अब पनि हामी निराशित भयौँ भने त यो देशै आशावादीबाट धेरै युवा त विदेश गइसक्नुहुन्छ। त्यस कारणले अब चाहिँ हाम्रो कामना यस्तो छ, जिताउन पनि युवालाई नै जिताएको छौँ, अब चाहिँ निराश नहौँ, हामीले रिजल्ट चाहिँ देशमुखी बनोस्, जनता त दुःखै गरेर खाउँला तर देश चाहिँ दुःख नगरोस्।
होइन, देश बनाउने कुरो गर्दा बनाउन सक्ने जान्नेहरू चाहिँ देश बाहिर छन्, कसरी बन्ला देश? एउटा गम्भीर प्रश्न होइन भाग्यजी?
यसो हो, मुहान खोज्दै खोज्दै आइन्छ नि त एक बेलामा है। जब देश सुरु हुन्छ नि, ओहो भनेर सबैजना आउनुहुन्छ। जस्तै अहिले स्वर्णिम वाग्ले आउनुभएको छ, रवि दाई पनि कुनै बेला विदेशमै हुनुहुन्थ्यो, उहाँ आउनुभएको छ। यो त एउटा ट्रेन्ड चल्ने हो होइन,
भनेपछि जान्नेहरू अब स्वदेश फर्कनु पर्यो देश बनाउनलाई।
उहाँहरू त आउनै पर्यो नि।
भाग्य सर, देशको लगभग लगभग सबैजसो जिल्ला तपाईँले भ्याउनु भयो होला, दुखी पीडितलाई सहयोग गर्दै उहाँका पीडाहरू देखाउँदै। त्यस्तै पीडाहरू चाहिँ सरकारले आफै सम्बोधन गर्ने व्यवस्था आए कस्तो राम्रो हुन्थ्यो होला होइन? दुःखै नपाउने अथवा यहीँ जागिरको सिर्जना हुने भएको भए।
जागिर त परै छोडौँ, अहिलेको अवस्थामा एउटा उपचार जो बिमारी हुनुहुन्छ नि उहाँहरूले उपचार गर्न हस्पिटल जाने समेत एम्बुलेन्सको पैसा समेत छैन क्या। भनेपछि यो देश जनता त कति बिमारी हुनुहुन्छ, देश त्यस्तै बिमारी। त्यसकारण हाम्रो कामना चाहिँ तल्लो स्तरबाट विकास होस् क्या। धनी हुनुहुन्छ, धनीलाई त नहेरे पनि हुन्छ, जो निम्न वर्गको हुनुहुन्छ नि यो देशमा उहाँहरूलाई बस्न विदेश जाउँ भने त्यो 1 लाख रुपियाँ तिर्ने पनि अवस्था कतिको छैन क्या। हो त्यस्तोबाट चाहिँ विकास हुँदै हुँदै देशमै रोजगारी अनि उहाँहरूले पनि केही भयो भने चाहिँ हुन्छ, नत्र भने चाहिँ
ल भाग्य सर, हाम्रो सबैको कामना इच्छा कामनाबाट मतगणना सुरु भएको छ, त्यस पछाडि हाम्रो कामना पनि पुरा हुन्छ होला।
यो जित कसको भन्ने कामना पुरा हुन्छ।
ल अन्तमा बताइदिनुहोस्, रवि दाईले दोस्रो पटक है इतिहास बनाउँदै हुनुहुन्छ, 6 महिनाको बिचमा जनमत लिएर दोस्रो पटक उहाँ सांसद भएर जाँदै गर्दा त्यो विजयको माला र त्यो टिका लगाउँदै गर्दा उहाँलाई तपाईँका सुझाव के छन्?
अब विगतमा जे भयो भयो है, अब चाहिँ दाईबाट हुने आशा यति होस् कि, किनभने उहाँ चितवनको मात्रै होइन क्या, उहाँ चाहिँ विदेशमा बस्ने झापादेखि महाकालीसम्म क्या, मेचीदेखि महाकालीसम्म नेपालीको आशा हो है। उहाँका सामान्य न्युजहरू आउँदा पनि धेरै नेपाली चाहिँ दुखी हुनुहुन्छ। हामीलाई पनि गाउँतिर जाँदा दाईको बारेमा ओहो उहाँको अस्ति पद गुम्दाखेरि धेरै मान्छे रोएको हामीले नै देखेका छौँ। अबका दिनमा चाहिँ उहाँको जीवनमा यस्ता चिज नआउन् क्या, उहाँका बाटा यति सजिलो हुन् बाटोहरू, उहाँले विकास गरेर देश र जनता सबैको बारेमा गरिदिनु होला। मेरो चाहिँ कामना छ अब त्यस्तो नहोस् है।
हस्,
हस्, thank you
ल धन्यवाद।
thank you sir.
ओ दाइ, कमल दाइ, आराम हुनुहुन्छ? कमल दाइ, ओहो विजय दाइ, आराम हुनुहुन्छ मेरो दाइ?
तपाईँको त माहौलै खतरा छ त चितवनमा,
हजुर नमस्कार, नमस्कार, thank you.
उडेर चितवन आएर भोट हाल्ने, अहिले त उडेर चितवन आएर भोट हाल्ने मान्छे भनेर एकदम भाइरल हुनुहुन्छ उहाँ।
भन्नु त
अर्कोपटक चाहिँ मेयरको टिकट लिएर दाइ, आकाशबाट आएर भोट हाल्नुभयो है रवि दाईलाई।
हजुर, ल thank you, thank you दाइ। हस्, अब यो समयको माग, यो परिस्थिति कस्तो बन्यो भने यत्रो चितवनका जनताहरूले को जुन यो इच्छा, आकाङ्क्षा र परिवर्तनप्रतिको लगावमा सहभागी हुन पाउँदाखेरि मलाई चाहिँ अत्यन्तै खुसी लागेको छ। यो अवसर इतिहासमा विरलै पाइन्छ।
अब तपाईँको त फर्किने दिन आइसक्यो, भोलि जानै पर्ने छ, टिकट भइसकेको छ, के गर्नुहुन्छ? विजय उत्सव मनाएर जाने कि यत्तिकै जाने?
ऐतिहासिक रूपमा भोलि जहाजमै बसेर यो विजय उत्सव मनाउने प्रयासमा छु। म भोलि बिहान मेरो 8 बजी यहाँबाट फ्लाइट छ होइन, र म प्रसिद्ध बेल्जियम पुगिहाल्छु।
चितवनमा त तपाईँलाई के भन्दो रहेछ भन्दा जहाजबाट उडेर आएर भोट हाल्ने मान्छे भनेर चिन्दो रहेछन्।
यो यस्तो के भने हाम्रो आदरणीय मेयर साहबले एउटा सार्वजनिक, उहाँ सार्वजनिक व्यक्तिले एउटा उसमा गएर चाहिँ जुन अभिव्यक्ति दिनुभयो, जुन एउटा शोभनीय अभिव्यक्ति थिएन।